चिनी त यिनीहरू बाँच्न नसक्ने भयो भने मात्रै हाल्ने हो। एउटाले टोकिदियो नि यहाँ, टोकिदियो।
टोकिदियो। निक्लन थाल्यो यहाँ दिउँसो। राम्रो रहेछ अहिले ऊ निक्लिया रहेछ।
राम्रो रहेछ, राम्रो निक्लिरहेछ।
भयो भने चारचोटि निकालिन्छ।
ए भयो भने वर्षमा चारचोटि निकाल्न सकिन्छ।
चारचोटि निकाल्दाखेरि यो
ए
किरा भएका छैनन्, केही पनि छैनन्, एकदम साफ छ।
खानामा कमसेकम 6 किलो निस्किन्छ। यो माथिको चुप्परबाट मात्रै 6 किलो निस्किन्छ।
हो। ए
हुन्छ।
भविष्य चाहिँ जस्तै एउटा कुरो भन्दा जस्तै यो मह चाहिँ मतलब वर्ष वर्षमा निकाल्ने कि कस्तो हो?
यो मह चाहिँ विशेष गरी वैशाख जेठमा एकचोटि निकालिन्छ, होइन नै वैशाख जेठमा निकालिन्छ।
हजुर, वर्षमा एकचोटि।
लगत्तै असारको लास्टतिर मकै फुलेर भ्याइएपछि एकचोटि निकालिन्छ।
हजुर हजुर
अनि त्यसपछि यो अहिले जुन सिजन यो ठ्याक्क कटुसहरू फुलेर सकिसकेपछि, फुल खेलेर सकिएपछि यो सिजन भनेको मक्सिरको महिनामा एकचोटि निकालिन्छ।
जस्तै फुल खेलेर सकिएपछि
र अब ट्याक्क यो गहुँसौँ फुलेर भ्याइसकेपछि यो फागुन चैतमा एकचोटि निकालिन्छ।
फागुन चैतमा। ए भने वर्षमा दुईचोटि बन्द।
वर्षमा चारचोटि चाहिँ राम्रो भयो भने चारचोटि चाहिँ यी खाना चाहिँ टन्नन्न भरेको हुन्छ।
ए हो। ए
राम्रो भयो भने चारचोटि निकालिन्छ।
भयो भने वर्षमा चारचोटि निकाल्न सकिन्छ।
चारचोटि निकाल्दाखेरि
ए
किरा भएका छैनन्, केही पनि छैनन्, एकदम साफ छ।
यो खानामा कमसेकम 6 किलो निस्किन्छ। यो माथिको चुप्परबाट मात्रै 6 किलो निस्किन्छ।
हो। ए हो। ल
एउटा घारले वर्षमा 6 चौको 24 किलो मह दिन्छ राम्रो भयो।
24 किलो। अब एक किलोलाई कति पर्छ हाम्रो हिसाबले?
1 किलोमा अहिले बजारमा 1800सम्म बेचिया
1800सम्म बेचिहान हो।
छन्।
हजुर
जे होस् हाम्रोतिर चाहिँ 1500-1600
अहिले
1500-1600 अब नर्मली छ।
नर्मली चलिरहेको छ।
अब एउटा व्यावसायिक रूपमा चाहिँ गर्ने भने राम्रै हुने रहेछ भनेर राम्रै हुन्छ।
राम्रै हुन्छ, राम्रै हुन्छ। यसलाई ध्यान दिएर राम्रोसित गर्ने, अरियाल किराकिरी कमिलाबाट जोगाउने गर्ने भनेदेखि मौरीबाट एकदम आनन्द।
हजुर तर यसलाई चाहिँ जस्तै अब यो मौरीलाई चाहिँ जस्तै के केबाट जोगाउनु पऱ्यो? एउटा चाहिँ त्यो अरियालबाट,
अरियाल अब कमिला छेपाराहरू
कमिला, छेपाराहरू। तर यसलाई चाहिँ घारलाई चाहिँ साफ गर्दै गइरहनु पऱ्यो, साफ गर्नु पऱ्यो।
घारलाई हेरेर बेला बेलामा साफ गर्नु पर्यो।
तर यहाँ चाहिँ
यिनीहरूलाई धक्का नहुने अरे जति फेर हेरेर सफा गरे पनि केही फरक पर्छ।
जस्तै यो तल यो उसमा के राख्नुभएको यसमा यो पानी
यो पानी
यो चाहिँ ऊ नजाओस् भनेर, कमिला नजाओस्।
कमिला नजाओस्, कमिला नचढोस् भनेर पानी राखेको यो।
ए ल ओके।
ल लिनु।
ल यति बेला चाहिँ हामी चाहिँ मह निकाल्ने चाहिँ कार्यक्रममा जुटिरहेको छौँ। भविष्यजीले चाहिँ मह निकाल्दै हुनुहुन्छ। यो हाम्रो बुवा पनि यहाँ हुनुहुन्छ, बुद्धिप्रसाद पराजुली।
मेरो नाम बुद्धिप्रसाद पराजुली। हजुर,
ए पराजुली, ए सोरेको, सोरेको पऱ्यो
उता सोरेको
यो धनमुडा हो।
धनमुडा। रह्यो त, तर चाहिँ पुरा भरिएको चाहिँ रहन्छ,
ए भाँडो ल्याउनु भाउजू,
पुरा भरिएको चाहिँ रहन्छ। तर चाहिँ मौरी पालन चाहिँ राम्रो रहेछ। ल यसलाई त वर्ष वर्षमा होला नि निकाल्ने होइन भयो?
खै पहिलोचोटि हो के अरे यो?
ए पछि ए तर हाम्रो यहाँ माथिको बुवाकोमा त राम्रो रहेछ होइन भयो? तर यहाँकोमा राम्रो रहेछ।
यिनीहरूको त अहिलेसम्म तिनचोटि निकालेको छ मैले ल्याएको।
ए हो, ए हो, ए
अहिलेका ज्ञानी रहेछन् है।
अहिलेको ज्ञानी जन्मेछन्।
मौरीको आयु 42 दिन।
जम्मा हो,
फुटेर पनि गयो होला नि जान्छ त,
हो त नि,
फेरि फुटेर गयो होला नि।
खै कता कताको है के के गरे अब तिनीहरूलाई चाहिँ निहालेर बसिन्न क्या।
हो त नि।
निक्लने एकपालि निक्लन थाल्यो यहाँ दिउँसो। राम्रो रहेछ अहिले ऊ निक्लिया रहेछ।
राम्रो रहेछ, राम्रो निक्लिरहेछ।
तलतिर भरिएछ क्या, तलतिर खाना भरिएछ टक्क, राम्रो रहेछ। तलतिरको पनि एउटा दुइटा निकालिदियो भने
ननिकाल ननिकाल। अब पुसमाको जाडो हो, यिनीहरू बसेर खाने हो।
त्यहाँपछि कहिले निकाल्ने चैता,
फागुन चैता
त्योभन्दा पहिले निकाल्न पाइयो।
त्योभन्दा पहिला
होइन, अब हजुर कहाँ लाग्छ? किनभने अब यो अरिङ्गल पनि कमाउँछ। हजुरले कटौरा भरेर राखिदिनु पानीका, पानीको कटौरा नगरेपछि हजुरको लाग्छ कि तलतिरबाट कमिला गएपछि कमिलाले ऊ पनि खाइदिनु फेरि।
अब खै मामा चक्कु
यहाँ त मौरी पालन त एउटा व्यवसाय रूपमा पाल्यो भने त राम्रै हुन्थ्यो होला भयो होइन?
मैले झार बनाउनु त भनेको छु त्यो
ए घार बनाएर राखिदिनुहोस् न यहाँ माथि सबै राम्रो।
ए बनाउने गाडा म अझ पऱ्यो के बनाउनु
होइन, लोकल राख्ने के।
मौरी सबै लोकल राखे नि, ऊ राखे नि, सबै यही हो।
राम्रो
यो यसो समाउनु त म यो मिलाएर काट्छु।
टोक्नु रहेछ यहाँको छुट्टा त हुन त 42 दिनमा च्यार्ने त च्यार्नु भयो
म माउ पनि रहेछन् धपाउनु पर्छ, मार्ने होइन। कताडे काटिनु रहेछ भने चक्कु।
टोको के?
होइन, यो पछि टोक्यो भने मर्छ क्या, किन मार्ने 42 दिनमा पुग्ने
ए हो, ए मान्छेलाई टोको पनि मर्छ।
मर्छ।
त्यसको मुखै आउँछ क्या
मुखै होइन, त्यसको उस नै आउँछ कि।
थुतुनो।
यो एकदम उस गर्नु है अहिले, यो कमिला समिला पुसेर क्यारेर अनि पानी सानी हालिदिनुहोस् त्यसमा।
हो त कटौरामा पानी भरेर राखिदिनु कि सधैँ।
त्यहाँ तलतिरका निकाल्न मिल्दैन।
त्यति ठुलो कुरो त भएन नि त कटौरामा पानी।
निकाल्न मिल्छ, अबको सिजन निकाल्ने सिजन होइन तपाईँको। चैत वैशाख जेठ भए निकालिन्थ्यो।
एकपाल त तलतिर माथिरै सरे छैन मान्छे पनि।
हरिङ्गाला
यो मैले एकचोटि भेट्टाएँ भने त यसको मैले बाँकी त छोड्दिनँ।
मौरी पालन भनेको मौरी पालियो, झिक्दै खाँदै गरेर त के पालियो, त्यही पालिरहेको पालियो र मौरी।
पालिरहनु त भएन नि।
त्यो पालिरह्यो त के अरे नि, मौरी पालन भनेको मौरी पालिने।
होइन त्यो यस्तो भयो हजुर कहाँ चिया मास्ति बनाउँछु मैले।
चिया पसलमा जाउँ होइन, बनाउनु यहीँ बन्छ कि के बनाउने हो?
यहाँ बनाएर नि खानु भयो भएन र।
जहाँ पकायो भने चिया खानु हो कि?
ए अर्को पनि रहेछ, ल यो सामान अर्को मैले काट्छु, यो काट्छु। यहाँ त अरियाल त असाध्यै लामो रहेछ।
यसलाई घारै सार्नुपर्छ कि यो भित्र राख्नुपर्छ कि यो झ्याललाई?
घार स्ट्यान्डमा उ गरेर स्ट्यान्ड ठ्याक्कै यहाँ ऊ हुने हिसाबले उ गर्नु त यी मार्न पनि सजिलो हुन्छ क्या हँ?
यो हावा पस्छ भनेर हो कि त्यहाँ हावा पस्छ, हावा लाग्दा
हावा लाउँदैन कि के हावा लगाएर के भन्छ आउनु पनि त छ नि त्यस्तो छ
त्यो छड्के पर्छ, यताको हावा त्यो भित्र पस्छ कि।
पसे पनि के गर्नु।
यो त एकजना मेरो अहिले घर मौरी भएको 7 घार छ।
घर हजुरका कति छन् घर? ए
मेरो पनि तपाईँको जस्तै हो, मैले वैशाख जेठमा ल्याएको है। मेरोमा पनि भएको छैन, मेरो रैथाने घार चाहिँ हुन्छ, त्यो नयाँ ल्याएकोमा भएको छैन। अब जो तल्लो भर्न लागिसकेको छ मेरो। 1 लाखको किन्ने हो कि मौरी,
हो,
मैले कुनै अनुदान होइन, भयो भने एकै सिजनमा 1 लाख निक्लिन्छ, दियो भने एकै सिजनमा 1 लाख निकाल्न सकिन्छ। सफा यति गर्ने हो कि ग्यारम तल
त्यो अलिकति साफ गरिदिनु तलको यो चाहिँ
फेरि समाउनु
यति भए पनि भयो। छ
ओहो, कस्तो कस्तो लाएर भनेको।
दिप्ची यता ल्याउनु त, दिप्ची यता ल्याउनु त, उचालेर यतै ल्याउनु त।
ल हेर्नुहोस्, मौरी निकाल्ने तरिका, ल हेर्नुहोस् मह निकाल्ने तरिका कस्तो राम्रो आएको ल।
यी एउटाले टोकिदियो नि यहाँ, टोकिदियो
टोकिदियो छुच्चा छन् कि
यहाँको सुचा खानु मैले जबरजस्ती पनि निकालिदिएको फेरि मैले।
यो बनाउने आफूले खाने खाने हो कि
होइन। हजुरले केयर गर्ने हो भने जो हुँदो रहेछ। मैले पनि अब त्यो केयर गरेरै हो मैले गरेको त। मैले अरिङ्गल त्यो कति मारेँ कति मारेँ
रियल
ठ्याक्कै बसेर आधा घन्टा बसेर त्यहाँ त्यो पालै पालो घुम्दै आउने, त्यही आए बेला हिर्काइहाल्ने गरेर पनि बसेँ।
हजुर
यहाँको त मलाई पनि टोकेको एउटा घर गयो।
एउटाले नटोकिकन म काट्न सकिन्छ। अलि
कलाकार आफैले सिक्यो हुने हो क्या। मौरी पालन व्यवसाय गरे पनि के हुन्छ हौ?
दिन पर्छ त्यत्तिकै हुन्न, मौरीले पनि दिन पर्छ।
हाम्रो भान्जाले कति गर्नुभएको छ त आएको छैन।
अँ
अहिले बसेका छन् कि अलिकति ए गाह्रो गर।
ल भयो यत्तिकै छोड, अरू चाड्छ नि यिनीहरू आफैले।
त्यसो तन्त्रिका सबै यसैको आहारा हो।
अब
अहिलेलाई यसैको आएर
हामीले लिने भनेको मान्छेलाई खानाको मात्रै हो।
होइन, लिन पाइन्छ तर सिजनमा लिन पाइन्छ।
ए ल ल, छोडिदिनु त्यसो अहिले दिएपछि अब मह चाखियो,
एकदम बिल्कुल तपाईँले खान हुने खाले मह हो यो।
हामीले खानुहुन्छ।
यो।